वारपार हुन्छ?
वारपार गर्नै पर्यो नि, कति सहेर बस्ने गणतन्त्रको तानाशाह। मंसिर 7 गणतन्त्रको पत्ता साफ। युवा सङ्घ एमाले सुन, युवा सङ्घ एमाले सिङ्गो गणतन्त्रवादीका कार्यकर्ता लाए पनि अब देशै राजावादीमय भइसक्यो क्या, यिनीहरूले सक्नेवाला छैनन्।
हामी जे गर्न पनि तयार छौँ भनेका छन्।
एउटा राजा चाहियो भन्ने आवाज जनताबाट निस्किने बित्तिकै थरथर काम्ने यो परालको त्यानो जस्तो गणतन्त्र अब जनताले चाहिएको छैन, यो स्वीकार्य पनि छैन। कर्फ्यू लगाए पनि, निषेधाज्ञा लगाए पनि जनताले तोड्छन्, केही पनि लाग्दैन। केही लाग्ने भए जब एउटा दुर्गा प्रसाईको पछाडि यिनीहरू लाग्छन्। आज प्रतिपक्षी पार्टी सरकारको चाहिँ कमजोरीको विषयमा बोल्थ्यो होला, राष्ट्रको विषयमा बोल्थ्यो होला, जनताको विषयमा बोल्थ्यो होला, दुर्गा प्रसाईको पछाडि सिङ्गो पार्टी लाग्छ भनेपछि यो एमाले भन्ने पार्टी केही काम छ त अब? होइन, जनताको शक्तिलाई कसले रोक्न सक्छ?
राजावादीको भिडलाई र मङ्सिर 7मा गणतन्त्रवादी नेताहरूले अथवा गणतन्त्र
भए भरको सुरक्षाकर्मी जम्मै परिचालन गरे पनि जनताको शक्तिलाई यो गणतन्त्रवादी सरकारले रोक्न सक्दैन। किनकि
यो नयाँ राजा ल्याउने एउटा प्रपञ्च हो, दुर्गा प्रसाईलाई राजा बनाउन राजावादीहरू लागेका छन् भन्छन् कि के हो यो, कतिको सत्य हो यो?
यो त तथ्यहीन कुरा तपाईँले गर्दै नगर्नु। नेपालको राजा हुने भने शाहवंशीय राजा मात्रै हो। त्यो जनताले आवाज दिने एउटा टिकटक त बन्द गरेर डराएर भने यो निरङ्कुश गणतन्त्र।
राजावादी अलिक कमजोर हुँदै गयो, दुर्गा प्रसाई अलि हाबी भएको भएर राजावादीहरू दुर्गा प्रसाईतिर खनिए भनेका छन्।
दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ होइन, दुर्गा प्रसाई चाहिँ राजाको मुद्दामा आइसकेपछि उहाँलाई जनताले मन पराउनु भयो।
बाहिर त्यही छ कुराहरू।
त्यो भएपछि हामी र दुर्गा प्रसाई मिलेर बनेको माहौल हो। दुर्गा प्रसाई चाहिँ यो मंसिर 7 को कार्यक्रममा चाहिँ प्रमुख अगुवाईको रूपमा अगाडि बढेका कारणले हामीले उहाँलाई साथ दिया हो। हामीलाई जुन बाटोबाट भए राजसत्ता फर्काउनु पर्यो। हामीलाई व्यक्ति को हाइलाइट होला के होला हामीलाई के मतलब हो र? हामीलाई त राजसत्ता चाहियो हो नि त।
स्थायी युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ, उहाँसँग समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। अझै भनौँ मङ्सिर 7 गते हुने आन्दोलनको बृहत तयारीमा हुनुहुन्छ, यो विषयमा कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
7 गते वार र पारको लडाइँ हुनेछ भन्नुभएको छ है, आज भर्खर प्रेसमिट पनि गर्नुभयो। वार पार हुन्छ
वारपार गर्नै पर्यो नि, कति सहेर बस्ने गणतन्त्रको तानाशाह। अब हिजो राजालाई चाहिँ निरङ्कुश भन्थे, यिनीहरू कति निरङ्कुश रहेछन् भन्ने कुरा त त्यो जनताले आवाज दिने एउटा टिकटक त बन्द गरेर डराएर भने यो निरङ्कुश गणतन्त्र, निरङ्कुश नेता, निरङ्कुश पार्टी जनताले बहिष्कार गर्ने, त्यो बाहेक अर्को उपाय विकल्प के छँदै छैन।
तर सम्भव छैन त्यो पनि भन्छ नि त।
असम्भव के छ र नेपालमा? असम्भव के छ र जनताले चाह्यो भने? नेपालमा चाहिँ धेरै परिवर्तनहरू भए जनताले चाहेर, असम्भव चिजहरू। त्यसैले गणतन्त्र भने त भर्खर 12-13 वर्ष भयो, यो खासै यो गणतन्त्रको विषयमा जनतालाई थाहा पनि छैन होइन। गणतन्त्रको विरोध गर्दा हामीलाई ढुङ्गामुढा हुनुपर्ने नि त, जनताले वाह वाह गर्छन् भनेपछि जनतालाई गणतन्त्र मान्ने छैन। गणतन्त्र नेता पार्टी जनता वाक्कै भइसक्यो। त्यसैले अब जनताको तागत र शक्तिले हामी गणतान्त्रिक व्यवस्था फाल्ने, राजतन्त्र पुनर्स्थापना गर्ने।
यो मङ्सिर 7 को आन्दोलन विशेष गरी राजावादीहरूको हो कि दुर्गा प्रसाईको भन्ने पनि यहाँ अन्यल छ क्या। अब कतिपय राजावादीहरू पनि खोलेर आएको अवस्था छ, कतिपय चाहिँ होइन यो राजावादीले गरेको होइन भन्ने पनि भनाइ छ। खासमा यो मङ्सिर 7 को आन्दोलन कसको नेतृत्वमा हुँदै हो? दुर्गा प्रसाईको नेतृत्वमा तपाईँहरू आउँदै हुनुहुन्छ कि अथवा तपाईँहरू यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ?
यो आन्दोलन चाहिँ नेपाली जनताको चाहिँ नेतृत्वमा हुँदैछ। जो नेपाली नागरिक भएर उठ्न चाहेका छन् उहाँहरूको नेतृत्वमा हुँदैछ। किनकि नेपाली जनताको तागत र शक्तिले नेपालमा राजसत्ता फर्काउने हो, अर्को कुनै बाटो छैन नि त। कुनै समूह, कुनै वाद, कुनै पार्टीको मात्रै प्याउ हुन सक्दैन नेपालको राजसत्ता। नेपालको राजसत्ता भनेको चाहिँ सर्वमान्य संस्था हो। त्यो नेपालको राजसत्ता, त्यो नेपालको राजा फर्काउन सक्ने क्षमता, तागत भनेको नेपाली जनतामा मात्रै छ, नेपाली नागरिकमा मात्रै छ।
तर अहिले चाहिँ राजावादी भन्दा पनि दुर्गा प्रसाईमा बढी हाबी भयो भन्छ नै कतिपयले।
त्यसै
राजावादी अलिक कमजोर हुँदै गयो, दुर्गा प्रसाई अलि हाबी भएको भएर राजावादीहरू दुर्गा प्रसाईतिर खनिए भनेका छन्।
त्यो गणतन्त्रवादीले चाहिँ त्यो एउटा चाहिँ फुटाउने लडाउने किसिमको कुरा हो। त्यो दुर्गा प्रसाईमा गएका नेपाली नागरिक राजावादी पनि त्यही नै हुन्, हामीसँग आएका पनि त्यही नै हुन्।
सत्यता कतिको छ त्यसमा?
सत्यता के हो भने चाहिँ गणतन्त्र नेपाली जनताले चाहँदैनन्, राजा फर्काउन चाहन्छन्। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रोपटक गद्दी आरोहण गर्ने यही हो सत्यता, अर्को कुनै छ र सत्यता? अब नेता तपाईँले चाहिँ एउटा नेतालाई 5 चोटि प्रधानमन्त्री बनाउनु भयो, देशले के पायो त? एउटा मात्रै हो र? एउटा पार्टीको नेता 5 चोटि भयो, अर्को पार्टीको नेता 4 चोटि भएको छ। हिसाब गर्ने हो भने 43वटा प्रधानमन्त्रीमा यिनीहरूले भागभन्डा गरी गरी एक एक वर्ष दुई दुई वर्ष गरेर खाए, तर देशले के पायो त? केही पनि पाएन।
होइन, तपाईँ पनि प्रधानमन्त्री बन्ने अहिलेको चाहिँ व्यवस्था हो नि त।
किन राजसत्ता पाल्न थिएन र? हिजो 7 सालदेखि नै राजाले चाहिँ जनता छोरो प्रधानमन्त्री बनाउन थाले होइन। त्यो चाहिँ भ्रममा राख्नु भएन जनतालाई। 7 सालदेखि नै प्रजातन्त्र आयो, जनताको छोरा जनताको प्रतिनिधिलाई राजाले लिएर प्रधानमन्त्री बनाए होइन। बहुदलमा राजाले नेताहरूलाई समातेर प्रधानमन्त्री बनाए होइन। तपाईँको 61 माघ 61को राजाको कदममा पनि जनताको छोरा हिजो चुनाव जितेका मान्छेलाई समातेर राजाले चाहिँ मन्त्री बनाएका थिए। अनि राजा निरङ्कुश भए त? अब यो अहिलेको नेताहरूले आफ्नो परिवारवाद, आफ्नो वरिपरिको चाहिँ जसले भ्रष्टाचार गर्न सघाउँछ त्यस्ता मान्छेलाई मन्त्री बनाएछन्। तर राजाले त गोल्छी सार्की जस्तो मान्छेलाई बोलाएर मन्त्री बनाए होइन। अनि यो सत्यताबाट नेपाली जनता आँखा खोल्न पर्यो क्या। र नेपाली जनतालाई केही पार्टीका कार्यकर्ताहरूले भ्रममा राखे पनि अब नेपाली जनता गणतन्त्रको भ्रममा पर्नेवाला छैनन्। नेपाली जनताको अन्तिम लक्ष्य भनेकै श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण।
है, त्यो त ठिकै थियो, तपाईँहरूले आफ्नो मुद्दा चाहिँ उठाइरहनु भएको थियो, वर्षौँदेखि तपाईँहरू लागि परिरहनु भएको थियो।
हाम्रो मुद्दा मात्रै, जनताको मुद्दा उठान।
तर दुर्गा प्रसाईसँग एउटा व्यक्तिसँग राजावादी लाग्नुपर्ने अवस्था आयो, कमजोर भएको राजावादीहरू अहिलेको अवस्थामा
दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ होइन, दुर्गा प्रसाई चाहिँ राजाको मुद्दामा आइसकेपछि उहाँलाई जनताले मन पराउनु भयो।
बाहिर त्यही छ कुराहरू।
त्यो भएपछि हामी र दुर्गा प्रसाई मिलेर बनेको माहौल हो एउटा। र दुर्गा प्रसाई चाहिँ अहिले अग्रणी स्थानमा हुनुहुन्छ। माघ 7 गते उहाँले कार्यक्रम घोषणा गर्नुभयो, त्यो एउटा जनतामा चासोको विषय रह्यो। जनताले माघ 7 गते, माघ 7 गते भनेर पछ्याइरहेको अवस्था छ। त्यस कारण चाहिँ दुर्गा प्रसाई मङ्सिर 7 दुर्गा प्रसाई भनेको चाहिँ अहिले चाहिँ राजावादी मुद्दा बोकेपछि जनताले अत्यधिक रुचाइएको व्यक्तित्व हो नि त। हिजो उहाँ माओवादी हुने हो जनताले खोजेका थिएनन्, एमाले हुने हो जनताले खोजेका थिएनन्, तर राजावादी भइसकेपछि राजालाई उहाँले चाहिँ मेचीको पुलमा लगेर चाहिँ एउटा कार्यक्रममा सहभागी गराइसके पश्चात दुर्गा प्रसाईलाई जनताले अत्यधिक रूपमा खोजे र दुर्गा प्रसाई चाहिँ यो मङ्सिर 7 को कार्यक्रममा चाहिँ प्रमुख अगुवाईको रूपमा अगाडि बढेका कारणले हामीले उहाँलाई साथ दिया हो। हामीलाई जुन बाटोबाट पनि राजसत्ता फर्काउनु पर्यो, हामीलाई व्यक्ति को हाइलाइट होला के होला हामीलाई के मतलब हो र, हामीलाई त राजसत्ता चाहियो हो नि त। हामीमा त्यो राजावादीमा चाहिँ यसैले आन्दोलन गर्नुपर्छ, यसैले मोर्चा सम्हाल्नुपर्छ भन्ने छैन। हामीमा वैचारिक एकता छ, हामी राजसत्ता चाहन्छौँ, जसको अगुवाईमा जनता निस्किन्छ उसको पछाडि हाम्रो लाग्न तयार छौँ।
17,000को बलिदान दिएर ल्याएको गणतन्त्र यति सहजै 7 गतेको मङ्सिर 7 गते निर्णायक बन्न सक्छ?
तपाईँले ठ्याक्कै प्रचण्डको भाषा बोल्नुभयो त। 17,000ले कहाँ दिए बलिदान?
त्यही छ नि भन्ने कुरा, त्यही हरेक
जनताका छोराहरू विभिन्न लडाकु र पुलिसको नाममा मारेर, रगतको होली खेलेर, ब्याङ्क लुटेर, आपराधिक कार्य गरेर विश्वको आतङ्ककारी सूचीमा नाम पारेर आएको चाहिँ यो आपराधिक सरकार व्यवस्था, यसले के शहादत प्राप्त गर्यो? जनतालाई मारेर ल्याउने, पार्टी ठुलो बनाउने, देश लुट्ने।
गणतन्त्रले आज यही उपलब्धि दिएर त ठाउँ मान्छेहरू चोक चोकमा हरेक ठाउँ ठाउँमा बोल्न सकेका छन् पनि भन्छन् कतिपय नेताहरू। यहाँहरू फेरि त्यसलाई स्वीकार गर्नु भएको छैन, त्यसलाई अङ्गीकार गर्न सक्नु भएको छैन।
तपाईँ गणतन्त्र भनेको त इतिहासमै निरङ्कुश तन्त्र हो। गणतन्त्र भनेको निरङ्कुश शासन व्यवस्था हो। उत्तर कोरियामा के छ? गणतन्त्र होइन। चाइनामा के छ? गणतन्त्र होइन। रुसमा के छ? गणतन्त्र होइन। जनताको प्रजातन्त्र राजसंस्था भएको देशमा मात्रै सुरक्षित रहन्छ। गणतन्त्र भनेको निरङ्कुश तन्त्र हो। गणतन्त्र आफैमा निरङ्कुश तन्त्र हो। गणतन्त्र
निरङ्कुश तन्त्र त हिजो राजतन्त्र भएको बेलामा थियो भन्ने कुरा गर्छन्, प्रश्न त्यो बेलामा
तपाईँलाई त्यस्तो लाग्छ? अहिलेको गणतन्त्र निरङ्कुश हो कि होइन?
कसरी निरङ्कुश भयो भन्नुहोस् न।
नेताले भनेअनुसार संविधान बन्ने, नेताले भनेअनुसार पुलिस चल्ने, नेताले भनेअनुसार न्यायाधीश नियुक्ति हुने, अनि गरिब जनताले न्याय कानुन केही पनि नपाउने, अनि पार्टीको कार्यकर्ता र नेताको नजिक नजिक भयो भने पैसा कमाउने होइन भने यो शासन व्यवस्था भनेको नेताको निरङ्कुश तन्त्र व्यवस्था भनेको नेपालको गणतन्त्र हो। त्यसैले गणतन्त्र प्रजातन्त्र होइन। गणतन्त्रमा नेपाली जनताको स्वतन्त्रताको सुरक्षित छैन। त्यसैले म के भन्न चाहन्छु, यो देखि पनि रहेछ अहिले विभिन्न चाहिँ कानुन लगाएर चाहिँ जनताको अधिकारमाथि आक्रमण गरेको यो व्यवस्थाले, यो नेताले तपाईँले देखिरहनु भएको छ। त्यसैले राजासहितको प्रजातन्त्र, राजसंस्था हुँदा मात्रै प्रजातन्त्रको चाहिँ नागरिक हकित चाहिँ के अरे चाहिँ सुरक्षित हुन्छ।
अहिलेको अवस्थामा यो देशलाई राजाको आवश्यकता चाहिँ खास किन हो भनिदिनुहोस् त स्पष्ट रूपमा। अभिभावककै लागि हो भने त
तपाईँलाई सधैँभरि नेपाली बनाउनु।
किन अहिले नेपाली बन्ने अवस्था छैन त्यसो भए?
अहिले तपाईँ अहिले अर्ध नेपाली हो नि, किन थाहा छ? अब भुटानी शरणार्थी बनाएर यो गणतान्त्रिक सरकारले नेपालीहरूलाई बेच्यो, बिक्री गर्यो, नागरिकता बिक्री गरिरहेछ। अनि नेपाली चाहिँ हिजो राजाको पालामा नेपालीको नागरिकता, नेपालीको पासपोर्ट उच्च कोटिमा थियो। अब अहिले चाहिँ विश्वको आतङ्ककारी भन्दा पनि तल्लो स्तरमा नेपालीको नागरिकता पासपोर्ट विदेश जान छानबिन हुन्छ। अनि हामी पूर्ण नेपाली हो त? गणतन्त्र नेपालले नेपालीहरूलाई चाहिँ आप्रवासी नेपाली बनायो, अङ्गीकृत मान्छेहरूलाई पुनः नागरिकता दिएर यहाँ विदेशीहरूको इसारामा देश चलाएर, विदेशीहरूको इसारामा देश ब्रह्मलुट गरेर चाहिँ देश खोक्रो बनाएर अनि यो नेपाल अझै गणतन्त्रले बनायो भन्ने। हिजो राजसंस्थाले कति सुन्दर शान्त नेपाल बनाएको थियो। हिजो राजसंस्था हुँदा हामी नेपाली हुन कति गौरव हुन्थ्यो। जनताहरू आफ्नो परिश्रम गर्थे, श्रमदान गर्थे, सङ्घर्ष गर्थे, बाँचिरहेको थिए। तर अब अहिले पैसाको लागि चाहिँ जनतालाई लोभिने एउटा चाहिँ भ्याम्पायर क्रिमिनल जस्तो यो व्यवस्थाले बनाएको कारणले गणतान्त्रिक व्यवस्था तपाईँ हामी मिलेरै यसलाई खारेज गर्नुपर्छ।
यो गणतन्त्रवादी नेताहरूले त तपाईँहरूले दिवा सपना बोकेर हिँड्नु भएको छ। एकपल्ट सेलाइसकेको राजा कहाँ बिउतिन्छ, यो हुनै नसक्ने कुरा, यो एउटा खालि बखेडा मात्रै हो, यो राजनीति गर्ने एउटा बखेडा मात्र हो भनेको छैन यहाँहरूलाई त्यो आरोप लागिरहेछ।
मलाई त नेपालमा राजसंस्था आइसक्यो। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, त्यो सबै राजसंस्थाको फोटोले मात्रै, राजाको फोटोले मात्रै भरिन्छ। राजसंस्था आयो नि त्यहाँ। र नेपाली जनताको मन दिमाग हेर्नुहोस्, जम्मै राजाको फोटो र राजसंस्थाको कामनाले भरिन्छ।
तर राजसंस्था फर्काउन जनता त लागेको छैन नि, यहाँहरू लाग्नु भएको छ नि।
सुन्नु सुन्नु, किन लागेको छैन? नत्र भने यत्रो माहौल बन्छ। राजा नलायो भने आज हामीलाई गणतन्त्रवादीले लहर्थ्यो होला नि त।
गणतन्त्रवादी जनताले लहर्थ्यो होला नि त। गणतन्त्र जनतालाई मन परेको थियो भने आज यो गणतन्त्र नेपाल छोडेर आज चाहिँ करोडभन्दा चाहिँ युवा किन बाहिर विदेश गएका छन्? नेपालमा राजसत्ता नभएर गएको त हो नि। राजा भइदिए ती यहीँ बस्थे, यहीँ श्रम गर्थे, यहीँ उद्योग धन्दा कल कारखाना चल्थ्यो। तर गणतन्त्रले यहाँ भएका नेपालीहरूलाई वितृष्णा जगाएर चाहिँ विदेश जान बाध्य बनाएको छ। त्यसैले गणतन्त्र मरिसकेको अवस्थामा घोषणा भएको गणतन्त्र हो। अब यो गणतन्त्रको लास अब नेपाली जनताले यो दलालहरूसँग मिलेर घिसार्नेवाला छैनन्। गणतन्त्रको लासलाई दाह संस्कार हामी गर्छौँ।
तर तपाईँले राजा ल्याउँछु भनिरहँदा राजा चाहिँ फेरि फर्केर आउने अवस्था छ कि छैन थाहा छैन, उहाँको मनस्थिति के छ थाहा छैन, तर तपाईँहरू लागि पर्नु भएको छ। तर भित्रभित्र के चाहिँ कुरा अहिले हल्ला के छ भन्ने बजारमा यो नयाँ राजा ल्याउने एउटा प्रपञ्च हो, दुर्गा प्रसाईलाई राजा बनाउन राजावादीहरू लागेका छन् भन्छन् कि के हो यो, कतिको सत्य हो यो?
यो त तथ्यहीन कुरा तपाईँले गर्दै नगर्नु। नेपालको राजा हुने भने शाहवंशी राजा मात्रै हो, त्यो पनि सुन्नु न, त्यो पनि श्री 5 ज्ञानेन्द्र सरकार मात्रै हो।
उहाँ तयार हुनुहुन्न भन्ने कुरा छ नि त, उहाँ तयारी अवस्थामा हुनुहुन्न अरे।
राजालाई गद्दी र श्रीपेजको माया हो र जनतालाई चाहियो भने त राजा ज्ञानेन्द्र, राजालाई त्यो श्रीपेज त्यो गद्दी राजालाई चाहियो भए त त्यही बेला छोड्दैन थिए, त्यही बेला मान्छे मार्दै थिए, त्यही गद्दीमा बस्थे। तर ज्ञानेन्द्र सरकार चाहिँ जनताको चाहना अनुसार, जनताले चाहेको, जनताको इसारा अनुसार नेपालको राजसत्ता, नेपालका राजा र हाल श्री 5 ज्ञानेन्द्र सरकार त्यसरी चल्ने हो।
भनेको जुनै पनि बेला आउन तयार छ।
जनताको चाहना अनुसार नेपालको राजसत्ता चल्छ। जनताले भोलि लाखौँको सङ्ख्यामा निर्मल निवास गएर सरकार आउनु पर्यो, गद्दी आरोहण गर्नु पर्यो, देश चलाउनु पर्यो भनेको अवस्थामा राजाले नाइ भन्दैन। तर राजाले मलाई राजा बनाइदिए, म त्यो गद्दीमा बस्छु भनेर कुनै पनि अभियान, कुनै पनि समूह, कुनै पनि गुट बनाएर नेपालको राजसत्ता अहिलेसम्म हिँडेको छैन। त्यस कारणले नेपालको राजसत्ता सर्वमान्य राजसत्ता हो। माओवादीले पनि राजसत्ता मान्न सक्छ, एमाले पनि सक्छ, कङ्ग्रेसले पनि सक्छ। यहाँ भएका सम्पूर्ण जनता मेरै जनता हो भनेर राजा ज्ञानेन्द्र बसेको अवस्था हो।
मङ्सिर 7मा हुने कार्यक्रम त सरकारले रोक लगाउने, प्रतिबन्ध गर्ने भन्ने खालको एउटा निर्णय पनि आइरहेछ। अब माइतीघर मण्डला निषेधाज्ञा, त्यहाँ निषेध क्षेत्र पनि घोषित गर्ने भन्ने कुरा पनि आइरहेछ। अब तपाईँहरूको कार्यक्रम त अहिले नै अब असफल हुने अवस्थामा आइपुग्यो नि, के गर्नुहुन्छ?
त्यही भएर यो गणतान्त्रिक सरकार भनेको निरङ्कुश भनेको कारण त्यही हो। अब जनताले प्रदर्शन गर्न चाहिँ के घोषणा गरेका थिए, अब डराएर चाहिँ निषेधाज्ञा लगाउने, जनताको अधिकारलाई कुण्ठित गर्ने होइन त।
डराएर हो त यो, डराएर हो।
हिजो चाहिँ 63को आन्दोलनमा राजाले सेना खटायो, पुलिस खटायो, निरङ्कुश राजतन्त्र चाहिँदैन भने यी दलालहरू अहिले आफै शासक भएका छन् अनि आफै जनताको अधिकार कुण्ठित गर्ने, जनताले बोल्न नपाउने, प्रदर्शन गर्न नपाउने, एउटा राजा चाहियो भन्ने आवाज जनताबाट निस्किने बित्तिकै थरथर काम्ने यो परालको त्यानो जस्तो गणतन्त्र अब जनताले चाहिएको छैन, यो स्वीकार्य पनि छैन। कर्फ्यू लगाए पनि, निषेधाज्ञा लगाए पनि जनताले तोड्छन्। जनताले अब गणतन्त्रवादी जसले देश लुटेका छन् तिनलाई जनताले लहट्नुपर्छ। अब
मङ्सिर 7मा रोक्न सक्दैन त्यसो भए राजावादीको भिडलाई र मङ्सिर 7मा गणतन्त्रवादी नेताहरूले अथवा गणतन्त्र,
होइन, जनताको शक्तिलाई कसले रोक्न सक्छ? भए भरको सुरक्षाकर्मी जम्मै परिचालन गरे पनि जनताको शक्तिलाई यो गणतन्त्रवादी सरकारले रोक्न सक्दैन। किनकि भएका आर्मी पुलिस पनि यो गणतन्त्रबाट वाक्क भएर बाध्य भएर जागिर मात्रै खाइरहेछन्। उहाँहरूको चाहना पनि राजसत्ताको पुनर्स्थापनै हो।
तर राजावादी जति नै भ्रम छरे पनि आखिर त्यो भ्रममा कोही पनि परेनन् कि। तपाईँले जति भने पनि तपाईँहरूले आज चाहिँ हामी फेरि राजा फर्काउँछौँ भनिरहेछन् होइन, लाग्नुहुन्छ, खालि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ, त्यहाँ उपस्थिति नै देखिँदैन कि, पातलो सङ्ख्यामा हुन्छ कि
यहाँ सुन्नु के हुन्छ भन्दाखेरि चाहिँ नेपालमा गणतन्त्रको परिकल्पना आजभन्दा 100 वर्ष अगाडि गरियो, तर गणतन्त्रवादीले भ्रमित बनाएर नेपालको राजसत्ता त्यसरी फाल्दाखेरि पनि हामी जस्ता युवाहरू गणतन्त्रमा नबगिकन राष्ट्रको स्वार्थ मनमा चाहिँ बोकेर राष्ट्रको लागि आज हामी राजा चाहियो भनेर चाहिँ 12-13 वर्षमै सफल भयौँ। 12-13 वर्ष सफल भएको त हो नि। यत्रो चाहिँ आज जनताहरू चाहिँ गणतन्त्रवादी नेता कुट्न तयार छन्, लहट्न तयार छन्, नेता आओस् त भनेर चाहिँ खबरदारी गर्न तयार छन्। भनेपछि राजा चाहियो भनेर जनता यति आन्दोलित भएको छन् कि आज तपाईँले कुनै चिया पसल, कुनै पब्लिक ठाउँमा नेताको कुरा गर्नु भने तपाईँलाई चाहिँ त्यो जनताले कुट्छन् त्यहाँ, तर राजाको कुरा गर्नु भने स्याबास दिन्छन्, धन्यवाद दिन्छन् र कहिले ल्याउने राजा भनेर क्वेसन मार्क गर्छन्। भनेपछि यो हाम्रो सफलता हो। अब तपाईँले चाहिँ उपस्थिति भनेको के हो? पार्टीको कार्यकर्ता जस्तो चाहिँ होल टाइमर राखेर 10-15 हजार मान्छे निकाल्ने बित्तिकै त्यो व्यवस्था बलियो भयो त, त्यो पार्टी बलियो भयो त,
होइन। त्यही दिनमा त एमाले पनि त कार्यक्रम राख्दैछ, हेर्नुहोस् त, युवा सङ्घ लागि परेको छ, हामी जे गर्न पनि तयार छौँ भनेका छन्,
के फरक पर्यो त? युवा सङ्घ एमाले सुन, युवा सङ्घ एमाले सिङ्गो गणतन्त्रवादीका कार्यकर्ता लाए पनि अब देशै राजावादीमय भइसक्यो क्या, यिनीहरूले सक्नेवाला छैनन्।
केही लाग्दैन महेश बस्नेतहरूका केही लाग्दैन त्यसो भए।
केही लाग्दैन, यो त चाहिँ केही पनि लाग्दैन। केही लाग्ने भए जब एउटा दुर्गा प्रसाईको पछाडि यिनीहरू लाग्छन्। आज प्रतिपक्षी पार्टी सरकारको चाहिँ कमजोरीको विषयमा बोल्थ्यो होला, राष्ट्रको विषयमा बोल्थ्यो होला, जनताको विषयमा बोल्थ्यो होला, दुर्गा प्रसाईको पछाडि सिङ्गो पार्टी लाग्छ भनेपछि यो एमाले भन्ने पार्टी केही काम छ त?
भनेको मङ्सिर 7मा जुनै गणतन्त्रवादीको कार्यक्रम भए पनि राजावादीहरूलाई रोक्न सक्दैन, त्यो भिडलाई रोकेर देखाउने कसैको ताकत हुँदैन त्यसो भए, होइन त?
अब मङ्सिर जनताको तागतलाई, जनताको शक्तिलाई कसैले रोक्न सक्दैन।
केही भन्नु खोज्नु?
मङ्सिर 7 गणतन्त्रको पत्ता साफ।
हस्, धन्यवाद यहाँलाई, thank you.